नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। कांग्रेस विशेष महाधिवेशन बन्द सत्र जारी। 9 समूह बनाएर महामन्त्री द्वयको प्रतिवेदनमाथि छलफल। पार्टीलाई असर हुने गतिविधि नगर्न संस्थापन पक्षको चेतावनी। समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या बढेको बढै। सबैभन्दा बढी जनमतबाट जेनजी पार्टीको समानुपातिक सूचीमा 20 जना उज्यालो नेपालका पनि। सरकारको सिफारिसमा राष्ट्रपतिले गरे माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान। संघीय संसद सचिवालयको भवनमा बैठक बस्ने। माघ 28 का लागि तय एन्फा निर्वाचन रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। निर्वाचन सम्बन्धी कुनै गतिविधि नगर्न निर्देशन। र ट्रम्पले आफै घोषणा गरे भेनेजुएलाको कार्यवाहक राष्ट्रपति ग्रिनल्यान्ड कब्जा गर्ने योजना बनाइरहेको दावी। काठमाडौँको भृकुटी मण्डपमा आइतबारदेखि जारी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन र 4 विषयमा छलफल गर्न गठित 9 समूहका संयोजक तोकिएका छन्। समूहमा कोशी प्रदेशबाट मेदती सिटौला, मध्य प्रदेशबाट चन्द्रशेखर यादव, बागमती प्रदेशबाट वीरेन्द्र सिंह समूहगत छलफलमा छन्। त्यस्तै गण्डकी प्रदेशबाट रेशम बानिया, लुम्बिनी प्रदेशबाट भुवन श्रेष्ठ, कर्णाली प्रदेशबाट नारायण भट्टराई र सुदूरपश्चिम प्रदेशबाट भरत खड्का छन्। त्यसैगरी उपत्यकाबाट प्रमोद हरि गुरागाई एवं भातृ तथा शुभेच्छुक संगठन जनसम्पर्कबाट केशव निरौला र सीता सापकोटा सहभागी छन्। यी समूहहरूले मुख्य चारवटा विषयमा केन्द्रित रहेर आफ्ना सुझाव र धारणा राख्नेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशन काङ्ग्रेस बदल्न र बदलिएको काङ्ग्रेस मार्फत देश बदल्नका लागि भएको बताएका छन्। सोमबार बन्द सत्रमा समसामयिक राजनीतिक प्रस्ताव पेश गर्दै उनले पार्टीलाई सचिने, बदलिने र केही गर्न सक्ने बनाउने सन्देश दिनुपर्नेमा जोड दिए। थापाले पेश गरेको प्रस्तावमा इतिहासमा काङ्ग्रेसले युगान्तकारी जिम्मेवारी पूरा गरेको स्मरण गर्दै अब फेरि समयले प्रत्येक सदस्यबाट निष्ठा र उच्च नैतिक आदर्श खोजेको उल्लेख छ। उनले यो विशेष महाधिवेशनले काङ्ग्रेसलाई केवल राजनीतिक दलमा मात्र सीमित नराखी लोकतन्त्रप्रति निष्ठावान र जनताप्रति उत्तरदायी शक्तिका रूपमा पुनः स्थापित गर्ने ऐतिहासिक जिम्मेवारी बोकेको दावी गरे। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मुलुकको अहिलेको राजनीति अन्यलपूर्ण रहेको भन्दै पार्टीभित्र पूर्ण एकता कायम गर्न नेता तथा कार्यकर्तामा अपील गरेका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रका बेला खड्काले सार्वजनिक अपील मार्फत 2083 वैशाखमा हुने 15औं महाधिवेशनमा पार्टीको नीति परिमार्जन र नेतृत्व सहज रूपले परिवर्तन गर्न सकिने अवस्था सुनिश्चित रहेको बताएका छन्। साथै खड्काले पार्टी एकतामा प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्न पनि अनुरोध गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक आह्वान गरेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेसँगै पौडेलले अधिवेशन बोलाएका हुन्। राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालय सिंहदरबारमा माघ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने रकम बुझाउन पनि स्वीकृति दिएको छ। उज्यालो नेपाल पार्टीका कम्तीमा 20 जना नेताहरू राष्ट्रिय परिवर्तन पार्टीको बन्द सूचीमा समावेश भएका छन्। जेनजी आन्दोलनमा घाइते भएका युवा राजेश पोर्तेल यो परिवर्तन पार्टीका अध्यक्ष हुन्। पोर्तेलले अधिकांश जेनजी युवाहरूलाई नै समावेश गरेर पार्टी दर्ता गरेका थिए। पार्टीले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची पनि बुझाइसकेको छ। उक्त सूचीमा रहेका नामहरू फिर्ता लिएर उज्यालो नेपालका तर्फबाट नाम समावेश गरिएको हो। उज्यालो नेपालका संस्थापक अध्यक्ष रहेका अनुप कुमार उपाध्याय खस आर्यतर्फ पहिलो स्थानमा छन्। समानुपातिक तर्फको बन्दसूचीमा नाम रहेका करिब 100 जनाले उम्मेदवारी फिर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। राजनीतिक दलहरूले यही पुस 13 र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्दसूची बुझाएका थिए। उक्त सूचीमा क्लस्टर मिले नमिलेको हेरेर दलहरूले यही पुस 27 गतेसम्म सच्याइसकेका छन्। सोमबार उम्मेद्वार स्वयंले उम्मेदवारी फिर्ता लिन चाहेको खण्डमा निवेदन दिने समय हो। प्रतिनिधि सभाको निर्वाचन भने आगामी 21 फागुनमा छ। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता आगामी माघ 6 गतेका लागि तय भएको छ। जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताए।
थारू समुदायले पुस 30 गते र माघ 1 गते काठमाडौँको टुडीखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 मनाउने भएको छ। मूल आयोजक समितिका अनुसार महोत्सव मूल समारोहको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्नेछिन्। महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक एवं बाह्य पर्यटकलाई महोत्सवमा सहभागी गराई मुलुकको अर्थतन्त्रमा विकास गर्नमा सहयोग पुर्याउने लक्ष्य राखेको आयोजकले जनाएका छन्। सोमबार सेयर बजारको परिसूचक नेप्से 5.54 अङ्कले घटेको छ। सो अङ्कको कमीसँगै नेप्से परिसूचक 2635 अङ्कमा कायम भएको छ। परिसूचक घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 90 करोडको कारोबार भएकोमा आज 6 अर्ब 47 करोडको कारोबार भयो। 75 कम्पनीको मूल्य बढ्दा 178को घट्यो भने 7को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.02 प्रतिशतले बढ्यो। त्यस्तै व्यापार समूह सबैभन्दा धेरै 1.16 प्रतिशतले घटेको छ। खुलामञ्चबाट उठेको विद्रोहको आवाज शेरबहादुर देउवा र शेखर कोइरालाले सुन्न चाहेनन्। बहुमत महाधिवेशन प्रतिनिधि भृकुटी मण्डपमा उभिँदा पनि नेतृत्व कानमा तेल हालेर बस्यो। एक अर्काका प्रतिद्वन्द्वी रहेकै नेताहरू आज एउटै मोर्चामा बहुमतको विरोधमा देखिएपछि काङ्ग्रेसभित्र अब देउबा कोइरालाको राजनीतिक युग अब अन्त्यतिर पुगेको विश्लेषण हुन थालेको छ।
देउवा कोइरालाको युग एकैचोटि सकिएको संकेत। कंग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिले काठमाडौँको खुला मञ्चबाट विद्रोहको बिगुल फुके। त्यो आवाजले देशैलाई जुरुक्क उचाल्यो, तर भ्रिकुटी मण्डपबाट झण्डै 6 किलोमिटरको दूरीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले सुन्नै चाहेनन्। सधैँ विधि र नीतिको कुरा गरेर नथाक्ने नेता शेखर कोइरालाले पनि कानमा टेप लगाए। चौथौं महाधिवेशनमा एक अर्काका प्रतिस्पर्धी यी दुई नेता अहिले बहुमत महाधिवेशन प्रतिनिधिको खिलाफ एकै ठाउँमा उभिएका छन्। त्यसैले त भन्न थालिएको छ, देउवा र कोइरालाको युग सकियो। 2078 मङ्सिरमा सम्पन्न चौधौं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए। सभापतिमा प्रतिस्पर्धी थिए शेरबहादुर देउवा र शेखर कोइराला। देउवालाई 2733 महाधिवेशन प्रतिनिधिले पत्याएका थिए, अर्थात् उनले शेखरलाई जितेका थिए। निकटतम प्रतिद्वन्द्वी बनेका कोइराला 1826 मत ल्याएका थिए। देउवाले त्यो महाधिवेशनबाट आफू पक्षका झण्डै 80% केन्द्रीय पदाधिकारी र सदस्यलाई जिताएका थिए। शेखरले पनि उपसभापति 1, महामन्त्री 1, केही पदाधिकारी र केन्द्रीय सदस्य जिताउन सफल बनेका थिए। 15औं महाधिवेशन नजिकिँदै गर्दा देशमा दल र सरकारप्रतिको वितृष्णा बढ्दै गयो। दलका नेता र सत्ताप्रति भदौ 23 र 24मा नवयुवाको विद्रोह भयो। नेताहरू लखेटिए, संरचना जले अनि परिवर्तनको माग बढ्यो। तर राजनीतिक दलका नेताहरू सुध्रिएनन्, आफूलाई शक्ति केन्द्र बनाइराखे। कंग्रेसमा पनि झिल्को सल्किसकेको थियो। महाधिवेशन मार्फत कंग्रेस जन परिवर्तन खोज्दै थिए। हठात देउवाले बुझाएको कार्यवाहकलाई हस्तक्षेप गर्न थाले। कार्यवाहक पाएका पूर्णबहादुर खड्का मार्फत आफ्ना आकांक्षाहरू पूरा गर्न सक्रिय बने। असोज 28मा केन्द्रीय कार्यालय सानेपामा विधान बमोजिम महाधिवेशन गर्न आफैले भनेका कुरा उनले सम्झन पनि चाहेनन्। एमालेसँग चुनावी गठबन्धन गर्न थाले, जुन कंग्रेसका धेरै नेता कार्यकर्ताले रुचाएका थिएनन्। परिणाम असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले बुझाएका हस्ताक्षर विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशनका लागि दबाव बढाए। तर पनि देउवाले सुनेनन्। उनी त एकाध प्रतिशत नेताले भनेको कुरा मनन गर्न थाले। त्यत्रा 54% महाधिवेशन प्रतिनिधिका आवाजमा उनको दिलचस्पी रहेन। पहिले महाधिवेशन नभए विशेष भन्दै हिँडेका शेखर कोइरालाले पनि अन्तिममा बहुमत महाधिवेशन प्रतिनिधिलाई इग्नोर गर्न पुगे। केन्द्रीय कार्य सम्पादन समितिमा बहुमतको बलले विशेष महाधिवेशनको प्रस्ताव लत्याइयो। अल्पमतमा परेका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा सहित केही सदस्यले फरक मत राखे र सुरु भयो विशेष महाधिवेशनको प्रक्रिया। देउवा कोइराला सहित अरू नेताहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद चिटौला, प्रकाशमान सिंह जस्ता केही लोभी नेताहरूले यो प्रक्रियालाई अवैध मान्दै आएका छन्। तर 56.12% महाधिवेशन प्रतिनिधि काठमाडौँको भ्रिकुटी मण्डपमा पुगेर आफू जिउँदो मानिस भएको हुङ्कार गरे। नेतृत्वको दास होइनौ भन्दै आवाज बुलन्द पारे। त्यसले पनि देउवा कोइरालाहरूलाई छोएको छैन। देउवा सीमित नेतासँग सरसल्लाहमा केन्द्रित बनेका छन् भने कोइराला पनि विधि र प्रक्रिया भन्दै बहुमत महाधिवेशन प्रतिनिधिको अवमूल्यनमा उत्रिएका छन्।
देउवासँग उनकै समूहबाट जितेका डिला सङ्ग्रौला, उदय शमशेर राणा, देवेन्द्र राज कणेल, पुष्पा भूषाल लगायत 30 केन्द्रीय सदस्यहरूले उनलाई छाडेको भ्रिकुटी मण्डपबाट घोषणा गरे। कोइरालाले पनि आफू निकट जोगाउन सकेनन्। उनी निकट चन्द्र भण्डारी, केदार कार्की, सुनिल शर्माहरू विशेष महाधिवेशनको माहौल बनाउन लागि परे। आफ्नाले मात्र होइन, 14औं महाधिवेशनमा भोट हाल्ने ती महाधिवेशन प्रतिनिधिले पनि देउवा कोइरालालाई छाडेका छन्। भ्रिकुटी मण्डपले राजनीतिक रूपमा देउवा कोइरालाको युग सकिएको घोषणा गरेको छ। नेतृत्व परिवर्तनको स्पष्ट एजेन्डा दिएको छ।
रासोपा र उज्यालो नेपाल पार्टीबीच भएको सहमति 12 दिनमा टुट्यो, तर उज्यालो नेपालका धेरै अनुहार फर्किएनन्। कुलमानको साथ छोडेर रासोपाको बन्द सूची समात्ने लाइन झन लामो बन्दैछ। पोस्टर गर्ल रिमा विश्वकर्मादेखि पार्टीका मेरुदण्ड मानिएका नेतासम्म सुरक्षित भविष्यको खोजीमा रासोपामा रहे। आफ्नै मान्छेबाट धोका पाएका कुलमानका लागि राजनीतिक झड्का लागेको छ।
उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता भङ्ग भएपछि उज्यालो नेपालमा सुरुदेखि रहेका नेताहरू घर फर्किएनन्। कतिपय त रासोपाको समानुपातिक सूचीमा रहँदै सांसद बन्ने निश्चित भएपछि नफर्किएका हुन्, जसको अग्रपन्थीमा छिन् अभिनेत्री रिमा विश्वकर्मा। उज्यालो नेपालको पोस्टर गर्ल भनेर चिनिएकी रिमा अचानक राजनीतिक दोसाँधमा परेकी छिन्। उज्यालो नेपालबाट राजनीतिमा प्रवेश गरेकी उनी पार्टी बैठकदेखि पत्रकार सम्मेलनसम्म अग्रपन्थीमा देखिन्थिन्, तर एकता भङ्गपछि उनको चालढाल एकाएक बदलिएको छ। उज्यालो नेपालको केन्द्रीय समिति बैठकमा ढिलो पुग्नु, बैठक सकिनासाथ कसैलाई नपर्खी बाहिरिनु अनि पत्रकार सम्मेलनमा पुरै अनुपस्थित हुनु सामान्य संयोग जस्तो देखिँदैन। रासोपा स्रोतका अनुसार रिमाको चाहना नै बन्द सूचीबाट नहट्ने हो। कानुनी रूपमा सम्भव पनि छ, तर उज्यालो नेपालमै बसेर रासोपाको बन्द सूचीमा रहनु राजनीतिक र नैतिक रूपमा असहज हुने कुरा रिमाले आफै बुझेकी छिन् भन्ने बुझाइ रासोपामा छ। त्यसैले अहिले रासोपाले उनलाई सेफ ल्यान्डिङ गराउने रणनीति बनाइरहेको चर्चा छ। विश्वकर्मा बाहेक कुलमानका 18 जना केन्द्रीय सदस्य रासोपासँगको एकता प्रक्रियामै रहने निर्णयमा पुगे। डाक्टर ताराप्रसाद जोशीको नेतृत्वको यो समूहमा केवल सामान्य कार्यकर्ता होइन, पार्टीको मेरुदण्ड मानिने तहका नेता थिए। उज्यालो नेपालका वार्ता संयोजक र दोस्रो वरीयताका नेताले नै पार्टी छोड्नु भनेको कुलमानका लागि ठूलो राजनीतिक धक्का हो। कुलमानलाई सुरुदेखि नै सहयोग गर्दै आएका उनेपाका केन्द्रीय सदस्य नेत्रबहादुर कार्की सहित ठूलो समूह रासोपामै छ। त्यसैले त कुलमान समर्थकहरू सांसद पदकै लागि उनीहरूले धोका दिएको भन्न थालेका छन्। रासोपाबाट सांसद बन्ने सम्भावना राष्ट्रिय स्तरको पार्टीको प्लेटफर्म र संसदीय पहुँचले धेरै नेतालाई तान्नु अस्वाभाविक होइन। सबैभन्दा चाखलाग्दो कुरा के हो भने एकता टुटेपछि पनि को को फर्किएनन् भन्ने सूची दिन प्रतिदिन लामो हुँदै गएको छ। उज्यालो नेपालले सोचे जस्तो एकता नभएपछि सबै नेता आफ्नो छाया झैं साथ दिने कुलमानले सोचेका थिए, तर पार्टीभित्रै रासोपा नै सुरक्षित भविष्य हो भन्ने मनोविज्ञान बलियो देखिँदा कुलमानले आफ्नैबाट धोका पाएका छन्।
पछिल्लो समय बालेन र रासोपाबीच सहमति भएसँगै रासोपाका नेतादेखि कार्यकर्तासम्म ओभर कन्फिडेन्स देखिन थालेको छ। यतिसम्म कि नेताहरू अहिले भाषणमा घन्टी समात्यो भने जहाँ उठे पनि जितिन्छ भन्न थालिसके। झन रवि लामिछानेका निकट पात्र दीपक बोहराले जिताउने जिम्मा आफ्नै भन्दै ढाडस दिन थालेका छन्। आफ्नै क्षेत्रमा जित अनिश्चित हुँदा अरूलाई जिताउने गफ रासोपाभित्र बढ्दो जादुई घन्टी भ्रमको नमुना बनेको चर्चा चुलिएको छ।
यिनी हुन् दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य। उनी भन्दैछन्, घन्टी लिएर जहाँ उठे पनि जितिन्छ, जिताउने जिम्मा मेरो।
आउने चुनावमा घन्टी चिन्ह लिएर जो जहाँबाट चुनाव उठ्छ त्यहाँबाट जित्ने हो। जिताउने जिम्मा मेरो। जिताउने जिम्मा मेरो।
उनी भन्छन्, जसले घन्टी लिएर चुनाव लड्छ उसले जित्छ, अनि थप्छन्, जिताउने जिम्मा मेरो।
घन्टी चिन्ह लिएर जो जहाँबाट चुनाव उठ्छ त्यहाँबाट जित्ने हो। जिताउने जिम्मा मेरो।
मतलब चुनाव मतदाताले मत दिएर जिताउने होइन रहेछ, मतपेटिकाले फैसला गर्ने होइन रहेछ, जनताले निर्णय गर्ने होइन रहेछ, जिताउने जिम्मा दीपक बोहराको रहेछ। आफू चाहिँ वडा सदस्य पनि जित्ने हैसियत राख्दैनन् भनेर त रासोपाकै नेताहरूले भन्दा रहेछन्। अब स्वाभाविक प्रश्न उठ्छ, कसरी जिताउने? बुथ क्याप्चर गरेर कि आफै घरमा बसेर मतपत्रमा घन्टी छाप हानेर? यति शक्तिशाली भए दीपक बोहरा त निर्वाचन आयोग किन चाहियो? मतदान किन गर्नु पर्यो?
लाइन बसेर भोट हाल्नु किन? राजनीति यति सजिलो हुँदो त संविधान किन लेखिन्थ्यो? दीपक बोहराको पृष्ठभूमि नयाँ छैन। सिधा कुरा जनतासँगको प्रड्युसरदेखि सांसद, मन्त्री र पार्टी सभापतिको सचिवालयसम्म उनी सधैँ रवि लामिछानेकै वरिपरि थिए। अहिले उनी प्रत्यक्ष चुनाव लड्दैछन्। उनको आफ्नै जित पक्का छैन, आफ्नै क्षेत्र कठिन छ, आफ्नै प्रतिस्पर्धी बलिया छन्, तर उनी अरूको जिम्मा लिँदैछन्, भन्छन् म जिताउँछु। बोहरा कञ्चनपुर 2बाट उठ्दैछन्। यो कुनै खाली मैदान होइन, यो कांग्रेसको बलियो किल्ला हो। यो क्षेत्रबाट एनपी साउद र रमेश लेखक जस्ता प्रभावशाली नेता विजय भएका छन्। संगठन छ, संरचना छ, मताधार छ। त्यस्तो क्षेत्रमा घन्टी लिएपछि जितिन्छ भन्ने दाबी राजनीतिक विश्लेषण होइन, यो चुनावी गफ हो। अझ ठ्याक्कै भन्नुपर्दा हावा हो। र यो हावा एक्लै दीपक बोहरामा सीमित छैन। रासोपाभित्र घन्टीलाई जादुको छडी बनाउने भ्रम बढ्दै गएको छ। जसले घन्टी समात्छ उसले जित्छ। चुनाव त औपचारिकता मात्रै हो। रासोपाले त चुनाव आउन बाँकी छँदै प्रधानमन्त्री र अर्थमन्त्री तय गरिसकेको छ। कुन सांसद, कुन सरकार, कुन बजेट, उम्मेद्वार को को, स्वर्णिम वाग्ले कहाँ उठ्ने, जित्ने कि हार्ने, कुनै टुङ्गो छैन। तर मन्त्रालय बाँडफाँड तयार छ।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
तर रासोपाले बुझ्नै पर्छ, माहौल त्यस्तो छैन कि जो उठे पनि जितोस्। न त राजनीति त्यस्तो हो कि लोकप्रिय अनुहार देखाएर अङ्क गणित छलेर बहुमत बनोस्। बालेन शाहको लोकप्रियता काठमाडौँ महानगरको सन्दर्भ हो, राष्ट्रव्यापी चुनावको होइन। तर रासोपाले चुनाव आउन बाँकी छँदै प्रधानमन्त्री र अर्थमन्त्री तय गरिसकेको छ। यो आत्मविश्वास हो कि राजनीतिक अहंकार? समर्थकहरूले यसलाई वैकल्पिक शक्तिको क्रेज भन्छन्, तर राजनीतिक संकेतबाट होइन, संख्याबाट चल्छ। कथा लेखेर चुनाव जितिँदैन, मत गनेर जितिन्छ। सोसल मिडियाको ट्रेन्ड र मतपेटिकाको नतिजा सधैँ एउटै हुँदैन, इतिहासले पटक पटक देखाइसकेको छ। यस्तो अवस्थामा अरूलाई जिताउने जिम्मा मेरो भन्नु राजनीति होइन, हावा हो, ओभर कन्फिडेन्स हो। चुनाव आउन बाँकी छ, निर्णय जनताले गर्नेछन्। घोषणाबाट होइन, मतबाट सरकार बन्छ।
पाटन उच्च अदालतले अखिल नेपाल फुटबल संघ एन्फाले घोषणा गरेको अग्रिम निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। एन्फाले आगामी माघ 28 गतेका लागि अग्रिम निर्वाचन गर्ने घोषणा गरेको थियो। त्यसका लागि तालिका समेत एन्फाले सार्वजनिक गरेको थियो। तर उम्मेदवारी दर्ता फारम बुझ्ने लगायत निर्वाचनसँग सम्बन्धित कुनै पनि काम नगर्नु वा नगराउनु भनी अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले निवेदक अमित खत्रीका तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य सहितका कानुन व्यवसायीको बहस सुनेपछि विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका छन्। उनले आफ्नै सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत यस्तो दावी गर्दै एक तस्बिर सार्वजनिक गरेपछि अन्तर्राष्ट्रिय रूपमा चर्चा चुलिएको छ। ट्रम्पले सेयर गरेको पोस्टमा आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति भनेर उल्लेख गरिएको डिजिटल रूपमा सम्पादित तस्बिर समावेश छ। अमेरिकाले जनवरी 3 मा भेनेजुएला विरुद्ध कारबाही गर्दै देशका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो। अहिले मादुरो विरुद्ध हतियार र लागु औषध तस्करीको आरोपमा अमेरिकामा मुद्दा चलाइँदैछ। यसैबीच ट्रम्पले रुस र चीनको प्रभाव रोक्न ग्रिनल्यान्ड आफ्नो स्वामित्वमा लिनु आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। कांग्रेस विशेष महाधिवेशन बन्द सत्र जारी, 9 समूह बनाएर महामन्त्री द्वयको प्रतिवेदनमाथि छलफल, पार्टीलाई असर हुने गतिविधि नगर्न संस्थापन पक्षको चेतावनी। समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या बढेको बढै, सबैभन्दा बढी जनमतबाट जेनजी पार्टीको समानुपातिक सूचीमा 20 जना उज्यालो नेपालका पनि। सरकारको सिफारिसमा राष्ट्रपतिले गरे माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान, संघीय संसद सचिवालयको भवनमा बैठक बस्ने। माघ 28 का लागि तय एन्फा निर्वाचन रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश, निर्वाचन सम्बन्धी कुनै गतिविधि नगर्न निर्देशन। र ट्रम्पले आफै घोषणा गरे भेनेजुएलाको कार्यवाहक राष्ट्रपति, ग्रिनल्यान्ड कब्जा गर्ने योजना बनाइरहेको दावी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।